जम्मा 6 महिनाका लागि बनेको सुशीला कार्की नेतृत्वको सरकारले 1.5 महिना बित्ता पनि पूर्णता पाउन सकेको छैन। स्वच्छ छविका इमान्दार र निष्ठावान मन्त्रीहरूको खोजीमा रहेकी प्रधानमन्त्री कार्की जब मन्त्रीको नाम राष्ट्रपति कार्यालयमा सिफारिस गरेर पठाउँछिन् अनि ती सिफारिस भएका व्यक्तिहरूका बारेमा विवादास्पद कुराहरू सार्वजनिक हुन थाल्छन्। दलगत स्वार्थभन्दा माथि उठेर जनतामुखी, पारदर्शी र उत्तरदायी मन्त्रीमण्डल निर्माण गर्ने उद्देश्य लिएकी कार्कीले आफूले सोचे जस्ता सारथी पाउन निकै कठिन भएको छ। आखिर किन हरेक सिफारिसमा विवादित व्यक्तिहरू परिरहेका छन् त भन्ने प्रश्न सार्वजनिक रूपमा नै उठ्न थालेको छ। हुन त प्रधानमन्त्री कार्कीले सामाजिक रूपमा प्रतिष्ठा कमाएका केही व्यक्तिहरूलाई मन्त्री बन्न गरेको अनुरोध स्वीकार नगरेका खबरहरू पनि बाहिर नआएका होइनन्। अर्कातर्फ मन्त्री बनाउनका लागि जेनजीहरूले पनि केही नाम सार्वजनिक गरेका थिए, तर समूह नै पछि फरक फरक नाम आउन थालेपछि त्यो पनि सम्भव भएन। हालसम्म प्रधानमन्त्रीले सिफारिस गरेका मध्ये अभियन्ता खगेन्द्र सुनार, पर्यटन अभियन्ता गणपतिलाल श्रेष्ठ र पूर्व स्वास्थ्य सचिव डाक्टर संगीता कौशल मिश्राको नियुक्ति विवादका कारण रोकिएको छ। पछिल्लो पटक प्रधानमन्त्री कार्कीले सिफारिस गरेका 4 जना मन्त्रीमध्ये 2 जनाको नियुक्ति स्थगित भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका लागि सिफारिस गरिएका अभियन्ता खगेन्द्र सुनार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि प्रस्तावित गणपतिलाल श्रेष्ठको विवादका कारण नियुक्ति रोकिन पुग्यो। यसअघि स्वास्थ्य मन्त्रालयका लागि सिफारिस भएकी डाक्टर संगीता कौशल मिश्रको नियुक्ति पनि विवादकै कारण रोकिएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदमा तेस्रो पटक विस्तार गर्दै 10 सदस्य बनाएकी छन्। अझै पनि केही महत्वपूर्ण मन्त्रालयहरूले नेतृत्व पाएका छैनन्। थुप्रै मन्त्रालयहरू अझै प्रधानमन्त्रीसँगै छन्, साथै केही मन्त्रीलाई मन्त्रालयहरू खप्ट्याइएको छ। अहिले प्रधानमन्त्रीको नेतृत्वमा परराष्ट्र, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, रोजगार तथा सामाजिक सुरक्षा गरी 6वटा मन्त्रालयहरू रहेका छन्। यतिका मन्त्रालयको भार वयोवृद्ध प्रधानमन्त्रीले एक्लै थाम्न सक्ने देखिँदैन। कानून मन्त्री अनिल कुमार सिन्हाले उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण गरी 3वटा मन्त्रालयको भार बोकिरहेका छन्। यस्तै कुलमान घिसिङको नेतृत्वमा पनि ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास गरी 3 मन्त्रालय छन्। अर्थमन्त्री रामेश्वर खनालले अर्थका साथमा संघीय मामिला तथा सामान्य प्रशासन गरी 2 मन्त्रालयको जिम्मेवारी लिएका छन्। प्रधानमन्त्री कार्कीले आइतबार बिहान मन्त्रीपरिषद पुनर्गठनका क्रममा सुनारलाई मन्त्रीका रूपमा सिफारिस गरेकी थिइन्, तर सिफारिस राष्ट्रपति समक्ष पुगेको केही घण्टामै सुनार विरुद्धका अदालतका मुद्दा र विवादास्पद अतीत सार्वजनिक भएपछि उनको नियुक्ति रोकिएको हो। दलितका लागि दलित अभियानका संयोजक सुनार विगतमा भने न्यायालय र न्यायाधीशहरू विरुद्ध अभद्र र धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोपमा विवादित बनेका थिए। उनले रुकुम पश्चिमको सोती घटनापछि दलित अधिकारका सवालमा आन्दोलन चलाएका थिए, तर पछि अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै हुल हुज्जत र तोडफोड गरेको आरोपमा मुद्दा चलिरहेको छ। सुनारमाथि सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा चलिरहेको छ। अधिवक्ता मनिष गौतम विरुद्ध आपत्तिजनक टिप्पणी र निजी विवरण सार्वजनिक गरेको आरोपमा पनि उनीमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत काभ्रे जिल्ला अदालतमा मुद्दा दायर छ। त्यस्तै सुर्खेतमा अस्पताल तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात गरेको आरोपमा अर्को पक्राउ पुर्जी जारी भएको छ। यी सबै कारण देखाउँदै प्रधानमन्त्री कार्कीले अन्ततः उनको नियुक्ति स्थगित गर्ने निर्णय गरेकी हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा सिफारिस गरिएका गणपतिलाल श्रेष्ठको पनि नियुक्ति अन्तिम क्षणमा रोकिन पुग्यो। सम्पदा संरक्षणका अभियन्ता श्रेष्ठ काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदाको संरक्षणका अभियानमा लामो समयदेखि नै सक्रिय रहँदै आएका व्यक्ति हुन्। उनका बारेमा पनि अनेक कुरा बाहिर आइरहेका छन्। यसअघि असोज 5 गते स्वास्थ्य मन्त्रीका रूपमा सिफारिस भएकी डाक्टर संगीता कौशल मिश्राको नाम पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा परेपछि हटाइएको थियो। अख्तियारले डाक्टर मिश्रा सहित 14 जनामाथि 3D mammography machine खरिद प्रकरणमा 14 करोड रुपैयाँ भ्रष्टाचार गरेको अभियोग लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारको आरोप पत्र अनुसार डाक्टर मिश्राले स्वास्थ्य सेवा विभागमा महानिर्देशक रहँदा ठेकेदार कम्पनीसँग मिलेमतो गरी सामान नआउँदै भुक्तानी स्वीकृत गरेकी थिइन्। प्रधानमन्त्री कार्कीले हालका विवादपछि मन्त्री छनौटमा थप सतर्कता अपनाउने बताएकी छिन्। उनका अनुसार मन्त्री बन्ने व्यक्तिको विगत, इमान्दारी र सार्वजनिक छविको मूल्याङ्कन अत्यावश्यक छ। सरकारमा विवादित अनुहार प्रवेश गर्न नदिने नीति अख्तियार छ। प्रधानमन्त्री कार्कीले सुरुदेखि नै नागरिक समाज, व्यावसायिक क्षेत्र र स्वतन्त्र अभियन्ता मध्येबाट मन्त्री छनौट गर्ने नीति लिइन्। उनका सल्लाहकारका अनुसार उनले राजनीतिमा स्वच्छ छवि र संस्थागत जिम्मेवारी बोक्न सक्ने व्यक्तिहरूलाई प्राथमिकता दिइरहेकी थिइन्। तर जब प्रधानमन्त्रीले समाजका प्रतिष्ठित र स्वतन्त्र व्यक्तिहरूलाई मन्त्री बन्न अनुरोध गर्थिन्, धेरैले अस्वीकार गरे। कसैले समय अभाव भन्दै, कसैले राजनीतिक दबावका कारण र कसैले 6 महिनाको अल्पकालीन सरकार भनेर मन्त्री बन्न नमानेका खबरहरू बाहिर आएका थिए। प्रधानमन्त्रीले चरणमा अघि सारेका नामहरू पनि विवादमा तानिए। कोहीमाथि मुद्दा बाँकी, कोहीमाथि अख्तियारको अनुसन्धान, कोहीले मन्त्रालय परिवर्तनमै असन्तुष्टि जनाउने सम्मका भेटिए। फलस्वरूप सरकार गठन भएको 1.5 महिनापछि पनि मन्त्रीमण्डल पूर्ण हुन सकेको छैन।